बेहुली खै यता हेलो हाई गरिदिनु दिदी, कस्तो अनुभव दिइरहेको आन्टी धमाधम रोटी चारवटा पो अट्दो रहेछ। यो कत्रो टपरा आमो पनि बेहुली सिगार्ने कोठा, हामी कोठा चाहिँ सिगार्दैछौँ, भोलि बेहुली सिगार्ने। निन्द्रामै हिँडेको जस्तो अनुभव भइरहेछ आज किन। Hello everyone, welcome and welcome back to my channel. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम आराम कुशलै छु। अनि आज चाहिँ मेरो न्यू डे न्यू भ्लगको सुरुवात भएको छ। बिहान 11 बजेको छ। अब म चाहिँ भात खान जाँदैछु मूलघर। अनि हाम्रो साथमा हुनुहुन्छ मेरो भदैनी दिदी, दिदीको बिहे हो भोलि होइन। आज चाहिँ बिहेको अघिल्लो दिन हो। आज के भन्छ, कसार बनाउने दिन, मेहेन्दी लाउने दिन हो आज। बेहुली खै यता हेलो हाई गरिदिनु दिदी, कस्तो अनुभव दिइरहेछ?
एकदम खुसी मनोमङ्ग छ।
अनि के चाहिँ गर्दा खुसी हुन्छ त? उकालो चढ्नुपर्छ यस्तो। यो दिन धुमेर पनि अलिकति बिहे हो कि होइन जस्तो अनुभव दिइरहेछ मलाई चाहिँ। तयार भइरहेछ होइन, गेट धमाधम चलिरहेछ, डेकोरेसन। हरर बास्ना आयो त हौ। ए हो खाने नि
माम नखाने तपाईँ चाहिँ हरर बास्ना। भात खाइसकिसक्यो भयो भने के पारे हरर बास्ना।
हाम्रो भाउजू, जेठी भाउजू, उता माइली भाउजू, कान्छी फुपू, भेना, ल धमाधम। ए त्यो त हालिन नि भाउजू, आधी मात्रै राम्रो भएको थियो, एडिट गर्नै भ्याइएन, यता र उता कुद्दा कुद्दै आधी मात्रै भयो। ल काकी, ल ल ल डेकोरेसनमा सहयोग गर्नु हुँदैछ हाम्रो काका। हजुर। आमामा धुवा कुहिरो पनि छ होइन यता, तर यो चाहिँ मेन चाहिँ धुवा हो नि त, हामी भित्र पसेर आएको। अब मजाले भात खान्छु होइन दिदी? आन्टी धमाधम रोटी चारवटा पो अट्दो रहेछ त नि। ल काकीहरू लु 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 पस्क्यौँ न माता।
अर्को हाम्रो यही माम खाउँ ल, यो अर्को अब सबैले
ल कसले खानुभएको? अब म पनि खान्छु। ए कपाल त बाहिर।
तातो पनि छ यहाँ।
ल कटहरको तरकारी, यहाँ आलु र कोपीको, अनि यहाँ दाल, यहाँ मोही। अब पानी पनि खानुपर्छ। अचार चाहिँ पिरो रहेछ।
खाने नै अचार पिरो हो नि।
म चाहिँ भात खाएँ होइन, अनि यहाँ चाहिँ बिरालोलाई भात लगिदिँदैछु, घर जाँदैछौँ। अनि यहाँ ऐसेलु खानु आउँदैछु। यहाँ ऐसेलु यहाँ कति धेर फलेको छ नि त, तर यहाँ टिप्नलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो चाहिँ यहाँ घसेर थुपारेको छ। यो चाहिँ ऐसेलुको बोटु रातो रातो पाकिरहेछ।
सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाई सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। यो जुनीलाई मात्र होइन, सातै जन्म मेरी बेहुली। आज
खानु कस्तो लाग्छ? भाउजूले चाहिँ फर्स्ट टाइम यहाँ ऐसेलु खाने भनेर रहर गर्नुभयो, अनि म चाहिँ टिपिदिएको। खाएर एकचोटि ट्राई गर्ने, तर अमिलो होला कि कस्तो छ?
दामी।
भात खाएर मुख सुट्नु पाएको छैन, ऐसेलु खाँदैछ। के को चाहिँ यो होला नि? आम्मामामा। पूजापाठ गर्न आँट्नु भएको छ ठुलो बा ठुलो मम्मी दिदी।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम प्रणमाधव सर्वकार्यार्थ सिद्धये वसो पवित्रमसि सदारं वसो।
आज किन सपनामा झुके जस्तो लाग्दैछ,
दियो कलश। अनि यहाँ रहेको छ हाम्रो गगन गाँठो। यहाँ हाम्रो लगन काटेको कति बेरसम्म राख्नुपर्छ
यो अब सधैँभरिलाई लगन काटे।
होइन? साँच्ची भनेको हौ, भोलि हौ, भोलिसम्म।
त्यत्तिकै बसिराख्नुपर्छ तिमीहरू त रात दिनभरि।
टोयलेट जाँदा नि सँगै
त्यो लगन गाँठे निकालेर राखेको थियौँ एउटा टपरामा, अहिले लगन खोल्ने भने हो त्यसो
हुँदैन खोल्नु,
त्यत्तिकै बस्नुपर्छ, के को खोल्छ?
हुँदैन।
अनि भोलि
ए रेडी हुँदैछ हो हाम्रो दिदी भेना, हाई हाई। अनि यता पर यो अन्त तरिका कहिले
यो छ त यहाँ कराई पखाल्छ हामी दुईजना मात्र मुला
आम कसरी हौ यतिको चाहिँ भाँडा माझ्नुपर्छ है, कहिले नगर्ने मान्छेले पनि यत्रो कराई माझ्दाखेरि त अचम्मै लाग्दो रहेछ।
ल्या मैले त्यसले चाहिँ मार्छु ल।
त होइन नि त, यसले त खासै खासै गर्दैन होला हौ,
खासै खासै के को जहिले गर्दैन कहिले गर्दैन, आज झुकेर गरेको।
कहिले गर्दैन।
टिको लगाइदिइहाल्नु, टिका अलिअलि घिउ हाल त एउटी।
डोरीले नि भर न त्यहाँ खुरुखुरु हाल। भरि भरि आगो आगो आगो।
कति भइसक्यो?
मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। तिम्रो तारिफ सुनाई बामालाई फकाई, तिम्रो तारिफ सुनाई बामालाई फकाई। ए आउँदैछु अहिले न तिमीलाई हेर म त बाजा बजाई बजाई। बेहुली बेहुली।
साथीहरू म चाहिँ भिडियो बनाउनु नभ्याएर यता र उता कुद्दा कुद्दा यो अहिले घर पुगेर आएको, फेरि ओहोर यस्तो चलिरहेछ नि। अनि धेरै अनि म चाहिँ कुद्दा कुद्दा होइन पानी आइरहेछ, धुवाले आँखाहरू पोलेर बिजोक रमाइलो भइरहेछ अहिले चाहिँ। सो अब हाम्रो चाहिँ कति 16-17 वर्ष पछाडि यहाँ मूल घरमा बिहे भएको नि त दिदीको। पहिला फुपूहरूको भएको, त्यहाँदेखि कोही दिदीबहिनीहरूको भएको थिएन, दाजुभाइहरूको पनि भएको थिएन। जति गर्नुभयो कता कता गर्नुभयो होइन। सो हाम्रो चाहिँ यो फर्स्ट हो। अनि त्यही भएर हजुरहरूलाई हाम्रो सबै हेलो साथीहरू, हामी चाहिँ अब यहाँ बेहुली सिँगार्ने कोठा पनि, बेहुली सिँगार्ने कोठा, हामी कोठा चाहिँ सिँगार्दैछौँ। भोलि बेहुली सिँगार्ने। अब
यी बेहुली
उयो
बल्ल बल्ल बिहे हुँदैछ, अब गर्नु पर्यो नि यति त।
खोइ ठोकन्टे डिस्टर्ब गर्दैन।
हजुर हाम्रो यो पर्दा
यहाँ हेर्न आइयो
पर्दा नपुगेर अर्को अर्को
पर्छ होला हौ।
कसले त लाउन ल?
न धेरै हामी अग्लो भएको यो कोठा हो त भएको भन्ने कुरा चाहिँ थाहा छैन। दुई तिनचोटि ठोकिसक्यो, भोलिसम्म टुटुल्का उठ्ने,
जाँड
तपाईँहरू अग्लो हुनुभएको।
टुटुल्का उठ्ने चाहिँ ठिक छ।
किन सपनामा छु कि जस्तो लाग्दैछ आज, किन सपनामा छु कि जस्तो लाग्दैछ।
सरसफाइ कार्यक्रम हुन लागिरहेको छ। धुलोहरू त म केही देख्दैन। उहाँ बेहुली चाहिँ सफा गर्दै हुन्छ। यो बेहुलाको रुम, बेहुलाको सुन्न, बेहुलीले लुगा दिएपछि बेहुलाले रुम फेले भएको बेला हो, राम्रो पार्नु पर्यो भने एक्साइटेड हुनुहुन्छ होला।
बेहुलीको
हो।
मेरो टाउको ठोकिन्छ। सरसफाइ कार्यक्रम हुँदैछ, त्यही पनि एक दुईजनाले। उहाँ हुन्छ तपाईँहरूको प्यारो युट्युबर मनिषा दाहाल। यस्तो हुस्ते भएको छ, के गर्नु गर्ने पर्यो अरे, बेहुलीले गर्ने कुरा भएन।
के गर्नु गर्नै पर्यो होइन।
यहाँनिर गेट छ, उताबाट खानेको छ, यहाँ थर्केको छ गीत, ती माथि पानी परिरहेको छ हावासरी। उहाँ चाहिँ नाच्दै सरसफाइ गर्दै हुन्छ। उहाँको लागि यो कामको लागि लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला,
सब्सक्राइब पनि त।
सब्सक्राइब पनि गरिदिनु होला। उहाँ नवीन दाहाल भन्ने हुन्छ, उहाँले नै थर्काउनु भएको बेहुलीको आमा।
पानी परेर तपाईँको युट्युबरलाई भिजाउन आँटिसक्यो। उहाँलाई दुखी लागिरहेको छ, दिदीको बिहे हुन लागेको छ भनेर। उहाँ भाउजू बेहुली कि माइली भाउजू बट्टा बोकेर जाँदै हुन्छ। अब भाइरल ठमक ठमक पार्दै उहाँ युट्युबरले चाहिँ लगभग काम सकिसक्नुभयो। उहाँ हात धुँदै हुन्छ। हजुरलाई केही भन्न चाहनुहुन्छ? हजुर
म केही भन्दिनँ, आधी काम गरिराखेँ उता। अब मान्छे आउने ठाउँमा होइन यति धेरै फोहोर मैला थियो अनि सरसफाइ त गरिदिनु पर्यो, गर्नु पर्यो होइन, चित्त बुझ्दैन नि त।
खोइ,
अनि त्यही भएर गरियो। अब यता अगाडि चाहिँ यो पानीहरू सुक्छ अनि भोलि बिहानतिर कपालले गर्ने
किनकि अब जन्तियाका मान्छेले के के भन्न नि त सक्छन्।
यस्तो फोहोर मैला पारेर बस्नु नि त भएन।
तीमाथि दिदीको बेमा,
त्यो पनि दिदी मेरो भेना, दिदीको भेना
दिदीको भेनालाई तपाईँको भेनालाई अप्ठ्यारो लाग्ला नि त।
हालो होला नि कसरी।
तपाईँ र मेरो भेनालाई अप्ठ्यारो लाग्छ नि त। ह फुपू, तपाईँ र मेरो भेनालाई अप्ठ्यारो लाग्ला नि त।
उता पनि पानी
उहाँ मेहेन्दी लाउन गइरहनु भएको छ।
विवाहको तयारीमा जुट्नु भएको छ। यता हेर्नुहोस्, सबै विवाहको तयारीमा हुनुहुन्छ।
हजुर यता
यता हामी पनि विवाहको तयारीमा छौँ।
यज्ञ बनाइसकेको छ। अब यस्तो
पालो रहेको छ मेहेन्दी लाउने। अनि हाम्रो केटीहरू नि आएको छ, यिनीहरूले लगाइदिन्छन् होइन।
घरभित्र के अनि पार्टी हुन्छ
होइन पनि अघिदेखि मेहेन्दी मेहेन्दी भनेर साध्यै छैन।
2-4 दिनमा यता ल्याउँछ। 17 गते एक्जाम छ, जान्छ।
अनि अब चाहिँ हामी मेहेन्दी लाउने, हामी चाहिँ हेर्ने मात्रै, बेहुलीले लाउने हामी हेर्ने हो नि त। हामी चाहिँ हेरेको हेरै होइन भन्छ। पानी आएर आएर आँगनहरू यस्तो हिलो छ, बिजोक रमाइलो हो। अब मेहेन्दी लाउने यहाँ सुरु गर्दै हुन्छ।
के गरेको उयो भेस्टमा नै पुछ न।
झन्डै सिरानीमा ल ल ल लगाऊ लगाऊ
यहाँ मुनि छ हौ।
सिरानीमा पो म त झन्डै
अब झलक झलक हेर्दै त गर्नु होला नि।
तेल लाउनुपर्छ अनि गाडा हुन्थ्यो नि।
भरे लाउनु
होइन अहिले दल्नु न तेल, गाडा बनाउनु परेन हौ।
लगाउन अनि लु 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 त्यही त नि, लु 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 तेल धसौँ, तेल 1 लिटर चाहिँ लु लगाइहालौँ न 1 लिटर है।
काँची।
अब चाहिँ हामी यहाँ खाना खाँदैछौँ। बहिनी हो खाना खाएको भिडियो नबनाइ नसक्ने अरे, म पनि एक थाल खाएर अब अर्को थाल पनि खाँदैछु यहाँ है। आज चाहिँ हाम्रो सब्जीमा रहेको छ यहाँ कोपी, आलु अनि यहाँ दाल छ। अनि मेरो मही पनि उता पर छ, दिनु त मम्मी। ल्याउ बहिनी। अब यति खाएर फेरि माथि जाने दिदी भएको ठाउँमा हेर्नु परेन, भोलिदेखि त हेर्नै पाइँदैन। त्यही त नि आजै
आज होइन, अनि भोलि 2 बजेसम्म, हुन त 11 बजे नै लाग्छ।
खाएको खाना खाएको अघि। ल ठिक छ।
मामु मामु
अब चाहिँ हामी फटाफट खान्छौँ खाना। त्यही काममा लाग्ने मम्मी त सघाउने मात्रै होला, भाउजू चाहिँ होइन भाउजू?
दुइटै बराबर नसके त कसरी हुनु त?
अनि सघाउने मात्रै। ल फाइनल लुक चाहिँ म अहिले भरे देखाउँछु, म माथि गएको ल। ल अब चाहिँ हामी माथि जान्छौँ।
माथि चाहिँ कता मेहेन्दी लाउनु लगाइदिनु पर्छ नि फेरि, मलाई त उता जानु।
ल्याउनु भएको छ मेहेन्दी?
अँ ल्याएको छु।
म त खासै खासै जान्दिनँ फेरि।
त्यसो खासै चाहिँदैन त, हामी बेहुली हो र खासै हुनलाई।
ल ल ल अब हामी चाहिँ जान्छौँ उकालो।
यहाँ हेर्नु न मैले के गरेँ।
के गरेको यो?
फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाए।
म चाहिँ मूल घरमा आइसकेँ होइन, चिया मेहेन्दी खाएर लाएर। अन्त यहाँ चाहिँ धमाधम चलिरहेछ सबै आफ्नो तालमा। यो कत्रो टपरा, आमामामा राम राम बाहिरदेखि हेर्छु त यत्रो टपरा हो राम, साँच्चै यो कत्रो हो नि।
साँच्चीमा
अनि बहिनीको मेहेन्दी चाहिँ अघि झारिसक्यो, यो मेरो नौकाउ न बिहानसम्म राख्ने भनेको होइन, कस्तो बिर्सिएको त नि। अनि हामी चाहिँ यहाँ आएर नि चिया खाँदैछौँ।
हामीले मेहेन्दी लगाएको बेहुलीको मेहेन्दीको भिडियो क्याप्चर गर्न पाइनौँ।
यस्तै भयो। अब अघि कति बजी, अघि 6 बजी गएको होइन, अनि आधी घन्टा चाहिँ त्यहाँ हामी खाना खान झऱ्यौँ, अनि फेरि गयौँ।
अहिले लगभग 10 बज्न आँटेको छ,
अहिले 10 बजिसक्यो, 10 बजी होला छैन, लगभग त्यस्तै भनौँ न। अनि यस्तै छ हाम्रो त अब।
10-15 मिनट बाँकी छ।
अनि उतापट्टि चाहिँ धमाधम सब्जी काट्ने चलिरहेछ, सब्जीहरू अब आजै काटिराख्नु पर्यो नि त। अनि सो हामी चाहिँ यहाँ
यस्तो जाडो भइरहेको छ होइन?
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा।
अनि बिहान भइसकेको छ अहिले चाहिँ। अनि म अहिले उठेर अनि यहाँ दुध तताउँदैछु, अब डेरी जान आँटेको यहाँ। अनि त्यो डोकोमा हालेर लानुपर्छ। अनि मेरो साथमा चाहिँ पाण्डे, ए यो यसलाई हिजोदेखि भात दिएको छैन नि, त्यही भएर मेरो पछि पछि लागिरहेछ त। अगाएको दिन चाहिँ मेरो छेउ पनि पर्दैन हो कि होइन त। अनि आज चाहिँ यहाँ चेप्रे भएर यहाँ बसिरहेछ। यो चाहिँ हाम्रो फुल एकदम कस्तो राम्रो फुलिरहेछ, म तपाईँहरूलाई देखाउनै खोजिरहेको थिएँ होइन। एकदम बबाल फुलिरहेछ यो फुल, अरू पनि फुलिरहेछ नि। आज चाहिँ दिनभरि, ए हिजो दिनभरि रातभरि कत्रो ठुलो पानी आयो होइन। अनि त्यसपछि चाहिँ अहिले बिहान त आम्मामा के हो के हो घाम लागेछ नि, कस्तो राम्रो भएछ। यहाँ चाहिँ अघि दहीमै के के पोखेर आम्मामा सबै हिलो बनाएछ। यता माथिदेखि जाँदा नि तर मेरो त्यो खुट्टा बिच्छ।
शीतले खुट्टा भिजेर चिप्लिन्छ यतिको गर्दा यति पखालमा त कति कहाँबाट पानी।
निन्द्रामै हिँडेको जस्तो अनुभव भइरहेछ आज, किन किन होइन। ढिलो 1 बजी पनि सुत्यो, अनि अघि 5 बजीतिर उठ्यो, अनि त्यही भएर पनि होला कस्तो भइरहेछ, आँखाहरू पोलेर राम राम राम। अनि म चाहिँ मेन काम भनेको भदौरे जानुपर्ने, त्यहाँ एउटा दिदी लिन जानुपर्ने थियो, पार्लरको दिदी। अनि त्यही अनि दुध लगेर जानुपर्ने भयो आज। कति 3 महिना पछि पो होला त, नबिनाको कति भयो, 2-3 महिना पछि होला म भदौरेमा त्यो बिहान बिहान दुध लगेर नगएको, जानु परेकै थिएन। दिदी नै आइसक्नुभयो, लिएर आइपुगिसक्यो। आमा।
तपाईँको घर चाहिँ
मलाई त्यो दुलाल
कहाँ रामप्रसादको?
सो हिजो चाहिँ यहाँ एकदमै बिजोग थियो बिहान, ए बेलुका। अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ एकदम राम्रो सजाउनु हुँदैछ सबैजना गएर।
सबै टिपेर एकैचोटि पठाइदिनु नि।
अब त्यति नै होला। कलश
बहिनी
हजुर।
कलश।
हजुर सिँगार्दै हुनुहुन्छ दिदी, कस्तो लागिरहेछ दिदी तपाईँलाई? इन्टरभ्यू ल्याउन,
ब्युटीको
इन्टरभ्यू हजुर।
मलाई त्यो होइन बहिनीको घर के के भन्छ त्यो ठाउँमा
मलाई
पार्लरको दिदीको घर मलाई।